दाइ, यहाँ यत्रो काम भइरहेछ, हामीलाई केही जानकारी छैन त?
हो नि दाइ, के हो पारा?
सानो काम हो, त्यसैले भाइहरूले नभनेको।
दाइ यसरी त भएन नि यार, नत्र हामी काम रोकिदिन्छौँ।
त्यसरी कहाँ हुन्छ, काम त रोक्नु भएन नि।
दाइ काम त त्यसरी रोक्छ नि फेरि।
काम रोक्नु भएन, बरु भाइहरूले के गर्नु पर्यो?
यत्रो केटाहरू छ, तपाईँ आफै बुझ्नु न।
यदि जब सानो कामको कति दिउँ त भाइहरूलाई?
3 लाख।
यत्रो कहाँ सकिन्छ, यति सानो काम छ।
त्यसो भए कति दिने त? तपाईँ आफै विचार गरिदिनुहोस्।
त्यति धेरै त सक्दिनँ, 50,000ले हुँदैन।
के हामी भिख माग्न आएको हो र?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोज्नु भयो त?
ठिकै छ नि त दाइ, दाइलाई पनि मर्क नपरोस्, हाम्रो केटाहरू पनि चित्त बुझोस्।
बरु यसो गरौँ न, 1 लाखसम्म दिन सक्छु, त्योभन्दा बढी दिन सक्दैन।
दाइले भनिहाल्नुभयो, ठिकै छ नि त। ठिक छ नि केटा हो?
ठिक छ, ठिक छ। पैसा त अहिले दिनुहुन्छ कि?
आज मैले पैसा पनि ल्याएन, चेक पनि ल्याएन, भोलि पठाए हुन्न?
ल दाइ, अहिले हामी जान्छु, केही पऱ्यो भने खबर गर्नुहोस्।
ल त गडाउ।
च्यान्टे, यसपालिको देउसी भैलोमा पनि कमाइ नै भएन त यार।
त्यही त भनेको, कति कमाउने सुर थियो यार।
प्लान नै चौपट भयो, कसरी कमाउने अब?
कमाउनु त पर्छ नि यार, जसरी भए पनि कमाउनु पर्छ।
कमाउनु त कमाउने, के तिमीसँग केही ट्रिक छ त?
छैन।
अनि ट्रिक त निकाल्नु पर्यो नि।
निकाल्नु पर्छ ट्रिक। अनि तिमीसँग छैन त?
छ, गर्ने हो त।
भन न त, के हो त्यस्तो ट्रिक?
कान यता ल्याऊ।
जाउँ न त, जाउँ
जाउँ जाउँ।
दाइ, यहाँको ठेकदार को हुनुहुन्छ?
तिमीहरूलाई किन चाहियो ठेकदार?
ठेकदार साहबसँग अलिकति काम थियो त्यसैले।
के काम छ ठेकदार साहबसँग?
के तपाईँ नै हो ठेकदार साहब?
ठेकदार साहब नमस्ते।
नमस्ते। के चाहियो भाइ तिमीहरूलाई?
यहाँ पैसा बाँडिरहेको छ अरे, त्यसैले लिन आएको।
तिमीहरू पैसा लिन आएको? ल ठिक छ। ए भाइ, यिनीहरू दिएर पठाइदे।
हेरे च्यान्टे, यिनीहरूले हामी दुईलाई पत्याएन, हामी पनि हाम्रो गाउँको केटाहरू ल्याएर आउनु पर्यो।
हो भुन्डे हो, यिनीहरूले पत्याएन ठिकै छ, हाम्रो गाउँको केटाहरू ल्याउने हो।
ल तिमी यता जाऊ, म यता जान्छु।
ल ल ल।
एङ्यारखा 2 लाख कमाउने सपना पनि सर्लक्कै तुइयो।